होइन सर।
आइया, अझ मैले मारे होइन भन्छस्? राम्रोसित भन्ने भए भन, होइन भने तेरो यो ढाड रहँदैन। डमरे।
हजुर साहब।
अमरले।
हस् साहब।
किला पनि लिएर आइज। अब थाहा पाइस् केटा तैँले, अब थाहा पाइस् कसरी यो दारी इन्सपेक्टरले तेरो मुख खोल्छ भन्ने कुरो त अब थाहा पाउँछ। ल उठ उठ उठ, तँलाई म यो भित्तामा पोस्टर ठोकाइ ठोकिदिन्छु, बुझिस्?
साहब ए अमर।
खै ल भन, अब मुख खोल्छस् कि पोस्टर बनाइदिउँ?
होइन साहब, भन्छु भन्छु साहब भन्छु।
ल भन।
म र त्यो साथी एक ठाउँमा चोरेर मेरो कोठामा गएको साहब। त्यसले कोठामा जानासाथ मेरो पेटमा साह्रै मुसा कुद्यो भन्यो, अनि मैले मुसाको औषधि खानिदिएँ, कसरी मर्यो मलाई थाहा नै भएन।
ए अब थाहा पाउँछस्। डम्बरे।
हजुर साहब।
यसलाई लगेर भित्र जाग्दे, तँ यहाँ आइज।
हस् साहब। ए
यो घटनामा यो मात्रै होइन, यसका साथीहरू पनि हुनुपर्छ। तर यिनीहरूलाई पनि म कहाँ छोड्छु र? यो इन्सपेक्टरले त्यसै छोड्ला भन्ठाने होला। दारी इन्सपेक्टर पऱ्यो त, दारी इन्सपेक्टर।
मलाई चाहिँ किन बोलाउनु भएको साहब?
डम्बरे।
हजुर साहब।
म यो के सुन्दैछु? तँ हिजो बेलुका राति जाँड खाएर ठेलगाडा घचेटेर हल्ला फल्ला गर्दै हिँडेको थिइस् त बाटोमा। यो तरिका भएन है केटा, हाम्रो पुलिस फोर्सको बदनाम हुन्छ हुँदैन यसरी।
यो त मलाई भन्दा हजुरलाई नै थाहा हुनुपर्ने कुरा हो नि हजुर। त्यो ठेलगाडामा त हजुर नै सवार हुनुहुन्थ्यो।
अँ?
अँ।
किला पनि ले है।
किला पनि लिएर मरे।
उठ।
ल उठ।
आज तँलाई म भन्छस् कि तँलाई
उठ। भन्छस् कि तँलाई म यो पोस्टर धुन दिन्छु, पोस्टर ठोक्दा दिन्छु, ठोक्दिउँ।
म पछाडि नजाउँ है।
भनेपछि म र
अब थाहा पाउँछस् केटा तैँले, तँलाई म यो ल।